यो दुईटै प्लेटमा राखेको चाहिँ मेवाको बिउ हो। यो दुईटै प्लेटको बिउ चाहिँ एउटै मेवाबाट चाहिँ लिएको हो। यो चाहिँ कालो छ, यो चाहिँ अलिकति व्हाइट रेसेदार छ, यो चाहिँ अहिले कालो भएको छैन है। भन्नुको अर्थ यो चाहिँ परिपक्व हो, यो चाहिँ अझै परिपक्व भएको छैन, काँचै छ। यो दुईटा यो कालो मेवाको दाना पनि बिउ पनि मैले यसैबाट छानेर चाहिँ राखेको हो। किन राखेको भन्दाखेरि म चाहिँ बिरुवा बनाउन चाहन्छु, बिउको लागि राखेको। यदि म यसैसँग नै मिक्स गरेर यदि छोडिदिन्छु भने यसमा यो अपरिपक्ववाला बाट पनि उम्रिन सक्छ, यो परिपक्ववालाबाट पनि त उम्रिन सक्छ नि। अब अपरिपक्वबाट उम्रियो भने त्यसले राम्रो फल दिँदैन, राम्रो बिरुवा दिँदैन, मेहनत खेर जान्छ नि त। त्यसैले मैले छानेर छुट्टै राखेको। यो परिपक्व बिउ हो नि त, अब योबाट चाहिँ म बिउ लगाउँछु, नयाँ बिरुवा बनाउँछु, ताकि फल पनि राम्रो होस्, स्वस्थ होस्, परिपक्व नै होस्। त्यसैले मैले छानेर यो छुट्टा छुट्टै राखेको म देखाउन लागेको छु। अब स्पर्मको कुरा गर्ने हो भने यस्तै हो है। अझ पुरुष प्रजननमा स्पर्मको कुरा गर्ने हो नयाँ सन्तानको लागि भने त्यो पनि यस्तै हो। यो एउटै बिरुवाबाट हो नि त, एउटै फलबाट हो नि त। भने पुरुषको स्पर्ममा पनि 20 लाख स्पर्म हुन्छ जो एउटैमा हुन्छ, यसरी धेरै गरेर एउटैमा हुन्छ। त्यसमा पनि कुनै राम्रो हुन्छ, परिपक्व हुन्छ, कुनै यस्तै हुन्छ, राम्रो हुँदैन, अपरिपक्व हुन्छ, भोलि राम्रो सन्तान नदिने, अङ्गभङ्ग भएको सन्तानहरू हुने, कानै नभएको सन्तान हुने अथवा आँखै नभएको सन्तान हुने, मुटुमा प्वाल भएको सन्तान हुने, अथवा एउटा किडनी नै नभएको सन्तान हुने, स्पाइनल बायोफिडा भएको होइन, स्पाइनल कर्डमा चाहिँ यत्रो यत्रो टाउको लिएर आउने, टाउकै नभएको सन्तान हुने, अनि टाउकोमा अर्को टाउको जोडिएको सन्तान हुने, बोन मेरो प्रब्लम लिएर आउने भनेको चाहिँ यही स्पर्महरूमा हुन्छ। त्यो जति पनि अङ्गभङ्ग भएको बच्चाहरू छन्, भोलि गएर उसले बाँच्न नसक्ने अथवा धेरै अस्पतालहरू धाउनु पर्ने, उपचारहरू गर्नुपर्ने, त्यति गर्दा पनि राम्रो सन्तान नहुने होइन, दिमागै रूपमा पनि स्वस्थ नहुने, जन्मजाति त्यो प्रकारको समस्या चाहिँ यो स्पर्मबाट लिएर पनि आउँछन्। अब हामीले त्यस्तो प्रकारको बच्चाहरू यो स्पर्ममै प्रब्लम भयो भने, राम्रो र हेल्दी स्पर्म छैन यो जस्तै भने त्यो समस्या चाहिँ लिएर जन्मिने हुन्छन्। यो त मेवाको दाना थियो र मैले छान्न सकेको नि त, तर स्पर्ममा त छान्न सकिँदैन होइन। जति पनि हुन्छन् त्यो पुरै महिलाको युट्रसमा जान्छन्, ओभमसम्म पुग्दछन् भने अब त्यसमा सबभन्दा पहिलो कुन स्पर्म पुग्छ, यो अनहेल्दी स्पर्म पुग्छ कि अथवा हेल्दी स्पर्म पुग्छ कि भन्ने कुरा मात्रै हो। 20 लाख स्पर्म मध्ये 10 लाख स्पर्मको टाउको मात्रै हुन्छ, बाँकी के पनि हुँदैन, पुच्छरहरू पनि हुँदैन, जसले माथि हिँडेर जाने पुच्छरले नै हुने, पुच्छरको भागै हुँदैन होइन, 10 लाख मात्र माथि जान्छन्। त्यसमा पनि कुन स्पर्मले चाहिँ त्यो ठाउँ ओगट्छ, समाउँछ भन्ने कुरा मात्रै हो। भने स्पर्मलाई परिपक्व बनाउन, हेल्दी बनाउन, स्वस्थ बनाउन, अङ्गभङ्ग भएको बच्चा नजन्मियोस्, ती समस्याहरू लिएर आउने बच्चा नआओस् भन्नको लागि चाहिँ पुरुषहरूले पनि 6 हप्ता होइन, त्यो बच्चा उत्पादन गर्ने प्रोसेसमा जानुभन्दा अगाडि चाहिँ 6 हप्ता अगाडिदेखि नै फोलिक एसिड चाहिँ खानुपर्छ। यसले स्पाइनल बायोफिडा जस्ता लिएर विभिन्न समस्याहरू, अङ्गभङ्ग हुने, भोलि गएर सर्भाइभै नगर्ने, गर्न नसक्ने बच्चाहरूलाई हुनबाट चाहिँ जोगाउँछ। यो स्पर्मलाई चाहिँ परिपक्व चाहिँ बनाउने काम, अलिकति स्वस्थ बनाउने काम गर्दछ। फोलिक एसिड चाहिँ मैले भनिसकेँ, त्यो प्रोसेसमा जानुभन्दा 6 हप्ता अगाडिदेखि नियमित प्रत्येक दिन नबिराइकन नियमित जसरी आइरन चक्की खाइन्छ त्यसरी नै खानुपर्छ पुरुषले। कहिलेसम्म भन्दाखेरि जबसम्म महिला प्रेग्नेन्ट भएको सुनिश्चित हुँदैन तबसम्म चाहिँ खानुपर्छ। यदि प्रेग्नेन्ट भएको सुनिश्चित भयो भने पुरुषले चाहिँ फोलिक एसिड छोडिदिनु पर्दछ। अब अर्को कुरा चाहिँ अब पुरुषहरूको जुन स्पर्म हुन्छ, एकचोटि बनिसकेको स्पर्मले 3 महिनासम्म त्यो रहन्छ शरीरभित्र, 3 महिनासम्म त्यही नै लगभग आइ नै राखेको हुन्छ है। भने तपाईँ जो चुरोट खाने मान्छे हुनुहुन्छ, बियर खाने, रक्सी खाने त्यस्तो मान्छे हुनुहुन्छ, लागु पदार्थ खाने मान्छे हुनुहुन्छ भने तपाईँ चाहनुहुन्छ त्यसको असर तपाईँको सन्तानमा नपरोस् भने, हेल्दी स्वस्थ बच्चा चाहनुहुन्छ भने 3 महिना अगाडिदेखि नै त्यो प्रोसेसमा जानुभन्दा पहिले 3 महिना अगाडिदेखि नै रक्सी, चुरोट, लागु पदार्थदेखि अन्य औषधिहरू सेवन गरिराख्नु भएको छ भने त्यो कुरा पनि छोड्नु पर्दछ।